श्रमदान कसले र किन मन पराउँदैनन्? श्रमदान र विकास मन नपराउनेहरू कस्ता कस्ता मानिसहरू छन् त? एक किसिमको मानिसहरू छन्, देशमा विकास भएको हेर्न र देख्नै नचाहनेहरू छन्। किन विकास भएको मन पराउँदैनन् भने यदि देशमा विकास भएमा सबै जनता सचेत हुन्छन्, सबैको चेतना आउँछ, सबै आत्मनिर्भर हुनेछन्। कसैको आशामा बाँच्नु पर्दैन, आफैले गरेर खानु लाउन सकिन्छ। देशमै सबैले रोजगार पाउँछन्, सबैले जागिर गरेर खानु लाउनु पुगेपछि र सबैले राम्रो शिक्षा पाएपछि सबैको चेतना खुल्नेछ र राम्रो नराम्रो छुट्याउन सबैले सक्छन्। अनि यस्ता नराम्राहरूलाई कसैले भोट दिन्नन् अनि उनीहरूको दिन सकिने हुनाले विकास भएको देख्न चाहन्दैनन्, विकास हुनुबाट रोक्न कोसिस गर्छ। जस्तै युके, युरोप, अमेरिका, जापान, कोरियाको जस्तो सबै जनताहरू बाठो हुन्छन्, सबै बुझ्ने हुन्छन् अनि राम्रो काम गर्ने नेतालाई मात्र भोट दिन्छन् भनेर श्रमदान र विकास मन पराउँदैनन्। श्रमदानले विकास सजिलै हुन्छ, त्यसैले रोक्न चाहन्छन्। यदि विकास भएन भने देशमा रोजगार हुँदैन, पाउँदैन। त्यसपछि सबै शिक्षित युवाहरू आफ्नो परिवार पाल्नको लागि र छोराछोरीको भविष्य शिक्षाको लागि, रोजगारको लागि विदेश जान्छन्, रेमिटेन्स पैसा नेपाल पठाउँछन्, त्यसबाट राज्यले अरबौं कर अर्थात् ट्याक्स लिन्छन् अनि कर्मचारी र नेताहरू मिलेर खान्छन्। नेपालमा बस्ने भनेको बुढाबुढी र बालबच्चाहरू हुन्छन्, कुरा बुझ्ने सबै विदेश अनि नेपालमा भएकोलाई फसाउन सजिलो हुन्छ र सबै जनताहरू आशामा बाँच्नुपर्ने हुन्छ। अनि नेताहरूले ढाँटेर भोट माग्छन्, जस्तै हाम्रो पार्टीले जितेमा हरेक घरको महिनावारी तलब 1-1 लाख दिन्छौं, घर घरमा रेल ल्याउनेछौं, घरमा ग्यास जोडिदिन्छौं, बसी बसी खानु दिन्छौं भन्ने अनि विदेशमा भएको जनताहरूलाई नेपालमै रोजगार मिलाइदिन्छौं भनेर झुट बोलेर फसाउन पाउँछन्। यी सबै झुट हो, सम्भव केही छैन। त्यसैले यस्ताहरूले विकास भएको देख्न हेर्न चाहन्दैनन्। जनतालाई अन्धकारमै सधैँ राख्न चाहन्छन् अनि चुनावमा झुटो बोलेर 1-2 हजार पैसा दिएर फसाउँछन्। जनताहरू नबुझेर भोट दिन्छन्, यसरी नै वर्षौं वर्ष फसाइरहन्छन्। अर्कोहरू श्रमदान र विकास नचाहनेहरू छन्, ठेकदार र बिचौलियाहरू। ठेक्का पट्ठा पाइँदैन, श्रमदानले सबै काम गरेपछि ठेक्का गरेर लुटी खानु, ठगी खानु नपाउने डरले श्रमदान मन पराउँदैनन्। सबैभन्दा धेरै राज्यको सम्पत्ति ठेक्का पट्ठाले भ्रष्टाचार गरेको हुन्छ र विकास कहिल्यै पूरा हुँदैन। कति गर्दा गर्दै छाडेको हुन्छ भने कति सस्तो नक्कली सामग्री लगाएर केही दिन टिक्न र जनतालाई देखाउनको लागि बनाउँछन्। केही दिनमै भत्किन्छ, किनभने ठेक्कामा लिएको पैसा 80% खान्छन्, ठेक्का पारिदिने बिचौलियालाई कमिसन दिन्छन्, नेतालाई कमिसन दिन्छन्, उनीहरूको पार्टीलाई दिन्छन् अनि बाँकी ठेकदारले खान्छन् अनि 20%ले बनाए जस्तो गर्छन्। जनताहरूलाई सुविधा केही हुँदैन, ठेकदारलाई कसैले केही गर्नु सक्दैन, किनभने पार्टीसँग नजिकको मान्छे हुन्छ। राम्रो बाटो पनि भत्काएर मान्छे हिँड्न पनि नहुने बनाएर छाड्नेछन्। त्यसैले श्रमदानबाट श्रम संस्कृति पार्टीले गरेमा 80% राज्यको सम्पत्ति बचाउनेछन् र त्यो सम्पत्तिले अन्य सडक पुलहरू निर्माण गर्नेछन्। श्रमदानबाट पक्की र छिटो सस्तोमा सबै संरचना, सडक, पुल, कारखानाहरू बनाएर विकास गर्नेछन्। त्यसैले यस्तो रोक्न कोसिस गर्छन्, मन पराउँदैनन्। त्यसैगरी अर्को छन् पार्टीका झोलेहरू वा कार्यकर्ताहरूले अरूले विकास गरेको हेर्नै रुचाउँदैनन्। आफ्नो पार्टीले पनि केही गर्दैनन्, अरूले गरेको पनि देख्नै चाहन्दैन र विरोध बाहेक केही गर्दैनन्। आफ्नो लिडर र नेताहरूले जस्तो नराम्रो काम गरे पनि, अरबौं सम्पत्ति भ्रष्टाचार गरे पनि, सहकारी अरबौं ठगे पनि, मान्छे मारे पनि केही गल्ती छैन, गरेकै छैन, राजनीतिक प्रतिशोध हो भन्छन् अनि उल्टै हाइहाई गर्छन्, किनभने सोझासाझालाई भ्रम छर्नु छ। अरूले जति राम्रो काम गरे पनि उल्टै विरोध गर्छन्, श्रमदानले पनि विकास हुन्छ भनेर भ्रम छर्छन्, तर श्रमदानले चीन, कोरिया, जापान अन्य देशहरू विकास भएर नयाँ प्रविधिको खोजीमा छन्, तर श्रम संस्कृति पार्टीले सरकार चलाएमा ठगी खानु पाउँदैनन् भनेर डरले श्रमदान र श्रम संस्कृति पार्टीको विरोध गर्छन्। त्यसैगरी अर्कोहरू छन्, गफ गरेर खाने अल्छीको भारीहरू छन्। बिहानैदेखि चिया पसलमा भेला हुने, दुनियाँ गफ गर्ने, जान जानको नेताहरूलाई फोन गर्ने, दलाल गर्ने, जसले अलिअलि गरी खानु दिन्छ तिनीहरूको प्रचार प्रसार गर्ने अनि दिनभरि श्रमदान गर्ने, देशको लागि अलिअलि भए पनि विकास गर्नेलाई मनपरी गाली गर्ने। किनभने श्रम संस्कृति पार्टीले सरकार चलाउन सफल भयो भने त श्रमदान सबैले गर्नुपर्छ, दुःख गर्नुपर्छ। यस्ता अल्छीको भारीहरूले केही सिन्का भाज्नु नसक्नेहरूको काम नै हो राम्रो मान्छे, राम्रो नेता, राम्रो पार्टीको विरोध गर्ने हो। त्यसैले यस्तोहरूले श्रमदान र विकास मन पराउँदैनन्।
त्यसैगरी अर्कोहरू छन् जातीय विभेद गर्ने समूह। आफ्नो जातिले सयौं वर्ष राज्यको बागडोर वा सबै तालाचाबी कब्जा गर्दा सिन्को नभाज्ने, सबै राज्यको सम्पत्ति मिलेर खाने, भ्रष्टाचार, कमिसन, घुस खाएरै सक्ने, अरू देशमा सबै गर्नुपर्ने विकास गरिसकेर चन्द्रमामा मानिस बस्न सक्छ, सम्भव छ कि भनेर अनुसन्धान रिसर्च गर्दैछन्। हाम्रो देशमा भएको बाटो, सडक, खोला नाला, वनजंगल भत्काएर लथालिङ्ग छाडेका छन्, राज्यको सम्पत्ति खेर फालेका छन्। अनि कुनै अर्को जातिको राम्रो लिडर नेताले नयाँ विचार, नयाँ भिजन लिएर विकास गर्दा देखि नसक्नेहरू मनपरी गाली गर्ने, विरोध बाहेक केही नगर्ने, बोल्दा पनि गाली, स्ट्याटस लेख्दा पनि गाली, विकासको काम गर्दा पनि गाली। अनि यस्तोहरूले विकास कसरी चाहन्छन् त? नेपालमा यही जातीय र धार्मिक विभेदको कारणले पनि विकास नभएको हो। यो गलत छ। देशमा जो व्यक्ति शिक्षित छ, जो व्यक्तिले काम गर्नु सक्छ, जो व्यक्तिसँग क्षमता छ, जो व्यक्ति जिरो भ्रष्टाचार छ, गर्दैन, भ्रष्टाचार रहित छ र आफूले पनि घुस, कमिसन, भ्रष्टाचार गर्दैन, अरूलाई पनि गर्नु दिन्न र जो गरिब दुखी सबै वर्ग, सबै जाति, सबै धर्मलाई सम्मान गर्छ, सबैलाई मिलाएर समानता समावेश गराउँछ, त्यस्तो व्यक्तिलाई सबैले साथ दिनुपर्दछ अनि मात्र विकास हुनेछ। तर नेपालमा उल्टो छ। जसले भ्रष्टाचार गर्छ, जसले गरिब दुखीको एक दुई पैसा बचाउनलाई अनि ब्याजले बालबच्चालाई शिक्षा दिनलाई साँचेको सहकारीको सम्पत्ति खान्छ, जसले मान्छे मार्छ, जसले गरिब दुखीको पसल घर भत्काइदिन्छ, जसले मानिसलाई मानिसभन्दा तल्लो जातमा झारिदिन्छ र दमन गर्छ, त्यस्ता व्यक्ति पार्टीहरूलाई देशको बाघ, सिंह, हिरो, महान लिडर मान्छन्। अनि के को विकास हुन्छ? कसरी जनताले न्याय पाउँछ, अधिकार पाउँछ, सुख पाउँछ? त्यसैले यस्ताहरूले श्रमदान र विकासको विरोध गर्छन्। श्रम संस्कृति पार्टीले सरकार चलाएमा यस्ताहरूको केही ठाउँ हुँदैन। र अर्को भनेको श्रम संस्कृति पार्टीको सरकार बनाएमा हामी हाम्रो सबै पार्टी सकिन्छ भनेरै हो, किनभने हर्क साम्पाङले एक पैसा भ्रष्टाचार गर्दैन र गर्नु पनि दिन्न अनि विकास गर्छ, त्यसपछि सबै जनताले साथ दिन्छ, हामी सकिन्छौँ भनेरै दिनरात विरोधको विरोध मात्र गरिबस्छन्। हरेक वर्ष करबाट खरबौं सम्पत्ति सङ्कलन हुन्छ, त्यो सम्पत्ति एक पैसा भ्रष्टाचार नगरी विकास गरेमा 100% विकास गर्छ। अहिले त 80% भ्रष्टाचार, कमिसन, घुस मिलेर नेता कर्मचारीहरूले सकेको छ, 20%ले के को विकास हुन्छ? यदि हर्क साम्पाङले सरकार चलायो भने एक पैसा खाँदैन, खानु पनि दिन्न, बरु उल्टै विदेशमा भएको नेपालीहरूबाट सहयोग करोडौं मागेर थप विकास गर्छ। अनि हामी र हाम्रो पार्टी सकिन्छ, ठगी खानु, भ्रष्टाचार गर्नु, मोज मस्ती गर्नु, विदेश भ्रमण गर्नु, विदेश उपचार गर्न जानु पाइँदैन भनेर डरले दिनरात श्रमदान र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको विरोध गरेका हुन्। त्यसैले यी भनिएकाहरूले श्रमदान र विकास मन पराउँदैनन्। तर विकास गर्ने हो भने सबै जनताहरूले बुझ्नै पर्दछ र श्रमदान र श्रम संस्कृति पार्टीलाई साथ, सहयोग, सपोर्ट गर्नुपर्दछ। श्रम संस्कृति पार्टी र हर्क साम्पाङको भिजन बाहेक कसैले विकास गर्नै सक्दैन, लेखेर राख्नुहोस्। त्यसैले विकासको अन्तिम विकल्प हर्क साम्पाङ मात्र हो। यस्तो भिडियोहरू हेर्नको लागि फेसबुक, टिकटक फलो, सब्स्क्राइब, लाइक गर्नुहोला। धन्यवाद।